Guys, back to the channel होइन। सो गाइस, सबैजना सन्चै छ, म पनि सन्चै छु होइन। सो मैले न्यू भिडियो लिएर आइसकेको नेपाल इन तरकारी बजार होइन। भिडियो स्टार्ट गरौँ होइन।
ए टमाटर 20 रुपियाँ केजी।
अरे दाइ, बिस्तारै बोल्दा पनि सबले सुन्छ क्या, बिस्तारै बोल्नु न यार।
अँ भइहाल्छ नि। ए टमाटर 20 रुपियाँ केजी, 20 रुपियाँ केजी, आउनु आउनु टमाटर 20 रुपियाँ केजी, आउनु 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 20 रुपियाँ।
ओ दाजु यता आउनु, लानु प्याज किलोको मात्र 100 रुपियाँ।
हो र?
ओ दाजु यता आउनु, लानु त्योभन्दा सस्तोमा सब्जी।
साँच्ची?
ओ दाजु यता आउनु, लानु प्याज किलोको मात्र 100 रुपियाँ।
ओ दाजु यता आउनु, लानु प्याज 1 किलोको 60 रुपियाँमा।
ओ दाजु यहाँ आउनु, लानु 1 किलोको मात्र 50 रुपियाँ।
ओन्ली 50 रुपियाँमा।
ओ दाजु तपाईँ कस्तो सलमान खान जस्तो हेन्सम हुनुहुँदो रहेछ, यता आउनु न।
हो र? यता जान्छु।
अरे दाजु के को सलमान खान, हजुर त हेन्समको माल राजेश हमाल हुनुहुन्छ।
है, सही कुरा, सही कुरा। यता।
ए दाजु यता आउनु, मेरो सब्जी फ्रेस छ।
ए दाजु यता आउनु न, सब्जी खानु, मेरो सब्जी फ्रेस छ।
होइन दाजु यता आउनु। ए दाजु मेरो फ्रेस छ यार।
यता आउनु न दाजु। ए दाजु यो कालेको सब्जी छैन, यता आउनु न भाइ।
दाजु मेरो फ्रेस छ क्या।
ए चढ मासलहरू, चाहिएन तिमीहरूको दुईजनाको सब्जी। बा
ए दिदी यता आउनु न सब्जी लिनु।
ए दिदी यता आउनु सब्जी लिनु, ए दिदी यता आउनु,
ए दिदी
किन आएको भने के गरेको बोल्नु किन आएको?
यता आउनु सब्जी लिनु, यता आउनु, यता आउनु।
टिकटक।
दाइ, आधी किलो आलु।
ए ट्याप ट्याप गरौँ, ट्याप ट्याप गरौँ, ए double tap double tap double tap.
ओ दाइ आलु क्या?
ए हेन्सी भाइ जाए, हेन्सी भाइ जाऊ। अब म ए एकछिन न भाइ, मेरो यहाँ लाइभ म्याच चलिरहेको छ कि, एकछिन पख न।
ओ दाइ आलु। अरे यार दाइ।
ए लु एउटा रोज आयो, रोज आयो, रोज। ए साँच्ची भाइ तिमीलाई आलु होइन?
अँ दाइ, अनि प्याज कसरी छ?
ए टाकन टुकुन टाकन टुकुन टाकन टुकुन ट्वाक्क।
ओ दाइ प्याज कसरी छ?
भाइ तिमी के चाहन्छौ म भाइरल नहौ? ए भाइ एउटा गरिब दुखी भाइरल पनि नहोस्। मेरो नि सपना छ भाइ, भाइरल भएर एउटा म्युजिक भिडियो गर्ने, एउटा गरिब दुखीको यो सपना पनि पुरा नहोस्।
त्यस्तो होइन नि दाइ।
त्यसो भए एकछिन मलाई टिकटक बनाउँदेऊ यहाँ। भाइ बरु एकछिन फोन पक्रिदेऊ न, टिकटक बनाउँछु, पक्रिदेऊ त लु त।
हेत्तेरिका म पक्रिँदिनँ।
एउटा गरिब दुखीले आफ्नो सपना पनि पुरा नगरोस्।
हस् दाइ, पक्रिन्छु पक्रिन्छु। अब भयो होइन दाइ?
अँ भाइ भयो भयो।
प्याज कसरी छ दाइ?
1 किलोको 500 रुपियाँ भाइ।
500 रुपियाँ।
अँ भाइ मेरो टिकटकमा 1000 फलोवर छ, अनि तरकारीहरू फेमस छ, अनि त्यसैले महँगो छ नि।
बाघ आवाज चाहिँ पाइदिए,
एउटा गरिब दुखीले सब्जी बेचेर पनि पैसा नकमाओस्।
ल्याम्टा आवाज चाहिँ पाइदिए।
है अचम्मै छ। ए टिकटक लाइभ गरिदिनु बरु।
ओइ बजार जा त।
किन जानु म? दाइ सब्जी छ?
भाइ सब्जी पसलमा के सब्जी नभएर के राजेश दाई हुन्छ नि त।
आधी केजी टमाटर दिनु न।
ल भाइ छान।
अब राम्रो टमाटर चाहिँ कस्तो हुन्छ?
ल।
ए भाइ टमाटर जिउँदै छ त,
दाइ राम्रो टमाटर कस्तो हुन्छ हौ?
गोलो र रातो भएको राम्रै टमाटर हुन्छ भाइ।
दाइ वाइफाई छ?
ए पछाडि कहाँ से वाइफाई हुन्छ अरे?
Data data.
साथीभाइहरू, राम्रो टमाटर छान्नु लागि तपाईँले टमाटरलाई छुनुपर्छ, छमछम गर्नुपर्छ, गिलो गिलो हुनुपर्छ टमाटर। गिलो गिलो टमाटर छ भने एकदम राम्रो हो। टमाटर रातो हुनुपर्छ, एकदम हरियो हुनु हुँदैन, एकदम रातो हुनुपर्छ।
कति भयो दाइ?
60 भयो भाइ, 60, 60 हो।
60 भनेको
नेपाली भएर नेपाली आउँदैन।
कतिको क्षेत्र ग्यासम्म गाली आउँछ, सुनाइदिउँ नेपाली।
भो भो पर्दैन आज भोलिको गुच्चाहरू पनि। पापा चाइला पनि
ए सब्जी मम्मी, टमाटर खतरा छ नि मम्मी, मैले छानेको म त खतरा नि हो भने फेरि।
साले बच्चा तँलाई बजारदेखि टमाटर मात्रै लियो भनेको थिएँ, भरे टमाटर खान आउँछ साले।
अब फेरि के भयो?
अरू हरियो सब्जीहरू ल्याउनु पर्दैन
तर मम्मी टमाटरको सब्जी नि मिठै हुन्छ है।
तँलाई त। कुच्चुक्क आएको हो।
साले बोक्सी त।
साले बोक्सा त।
दाइ आलु छ?
छ नि भाइ, छ नि बहिनी।
दाइ साग छ?
अँ दाइ, यो मान्छेलाई थोरै साग दिनु, अनि आँखा देख्छ, अनि थाहा पाउँछ कस्तो राम्रो मान्छे घुमाएछु भनेर।
दाइ यो मान्छेलाई फलफुल दिनु, बिमार छ जस्तो छ, खुबै आफूलाई राम्रो सोच्दा रहेछ, काहीँ नभएको।
दाइ यो मान्छेलाई थोरै प्याज दिनु, म जस्तो राम्रो मान्छेको आँखाबाट धेरै आँसु झारेको छ यसले, प्याजले गर्दा यसको आँसु त थोरै झरोस्।
दाइ यसलाई मुला दिनु, मुला जस्तो मान्छेलाई मुलै ठिक हुन्छ।
होइन।
बहिनीले होइन एकअर्कालाई चिन्छ कि क्या हो?
दाइ यो मान्छेलाई अङ्गुर दिनु।
दिनु दाइ दिनु, अङ्गुर दिनु, किनकि यो अङ्गुरसँग पहिला यो अङ्गुर थियो।
दाइ यो बैगुनीलाई बैगुन दिनु।
दाइ यो पदुवालाई अदुवा दिनु त।
दाइ यो हात्तीलाई नसपाती दिनु।
दाइ यो सुकेको बाख्रालाई काँक्रा दिनु त।
ओए जिम जान्छु म, बढी छ, कसरी सुकेको बाख्रा भयो?
म नि जिम जान्छु, स्लिम छु, कसरी हात्ती भए?
दाइ यसलाई दिनु मटर, किनकि यो बोक्सी गर्छु अब म मर्डर।
दाइ यसलाई दिनु अन्डा, किनकि यो बोक्सालाई हान्छु अब म डन्डा।
ए चुप दुवैजना। होइन तिम्रो भाँडाकुटी खेल्न बस्छ हो क्या हो? डन्डा अन्डा मटर सटर के हो?
दाइ मटर सटर होइन, मटर र मर्डर चाहिँ हो।
तेरो मटर सटर अब लगाउँछु दोकानमा सटर।
नाइस वान दाइ, नाइस वान।
चुप, तिमीहरू दुवैजना यहाँबाट जाऊ, बेच्नु छैन मलाई सब्जी सब्जी।
यो सब तैँले गर्दा भएको बोक्सी।
त बोक्साले चाहिँ गर्दा हो।
निस्किन्छु कि तिमीहरूलाई शनिहरू।
सब्जी?
Oh, you mean vegetables? Yes, yes.
Yes, vegetable.
Actually, I don't go to the market. No.
Same here.
I just online order it. Touch order it. I just vegetables order.
Same here.
I don't like to go to the market. Sabji Bazaar is like very धुलो मैलो क्या, मलाई मनै पर्दैन जानु।
Same here. I don't like sabji bazaar. Very very मान्छेले भरिएको। I don't like.
Yeah, bro, I don't like that धुलो मैलो and crowded people. Yeah, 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 छ्या man.
ब्रोहरू झापाबाट हो?
हो यार, कसरी थाहा पायो?
थाहा भइहाल्छ नि।
तर I don't like यार सब्जी बजार, very crowded, very dirty. Yeah, yeah, छ्या।
Yeah, very dirty. Yeah.
Yeah, I have some standard, like you know, I have some standard.
Yeah, I also have some standard, bro. Some standard.
Ale.
Standard.
तेरो नि देखे स्ट्यान्डर्ड।
साले झापालेहरू गफाडी हुन्छ भनेको हो रहेछ।
साले त पनि त झापैबाट हो।
ए लानुहोस् लानुहोस् सस्तो सब्जी।
ए दाइ दाइ दाइ, यहाँ यहाँ यहाँ, ए ए ए दाइ, यहाँ यहाँ।
ए दाइ, दाइ, मलाई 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 दाइ, मलाई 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 दाइ, मलाई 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 दाइ, मलाई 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 मलाई।
दाइ कति भयो?
1 केजीको 80 हो भाइ।
कसरी 80 भयो?
मलाई चाहिँ किन कुट्नु भएको मम्मी?
दिदी, 1 किलो आलुको 80 नै हो।
लु धेरै भयो 80 त 50 दिन्छु।
अरे भाइ हेर्नु न के भन्नुहुन्छ तपाईँको मम्मीले।
अन्त मम्मी कस्तो कुरा गर्नुहुन्छ?
तँको कुरा मैले जनाएको उसले तैँले मेरो कुरा सुन्नुपर्ने हो कि कस्तो?
दिदी यतिमा त हुँदैन।
म हेर्छु कसरी हुँदैन, यत्रो महँगोमा भिराउन खोज्ने, दिनमा 50मा दिनु।
कहाँ मिल्छ हौ दिदी यतिमा?
मम्मी त्यतिमा मिल्दै छैन भन्दैछ त, 80 नै दिनु न त। छ्या।
तेरो थुत्रुमा नखुचाइदिन्छु।
ए मेरो ह्यान्डसम दाइ 50मा दिनु न यार।
यतिमा त मिल्दैन।
हामीलाई ठग्नु नखोज्ने, चुप लागि 50मा दिनु। हामीलाई बजारमा आलु कसरी छ भन्ने थाहा छैन भनेको।
दिदी, त्यतिमा त मरिगयो नि हुँदैन।
हेर्नु त तपाईँले गर्दा मेरो छोरा रोएको त्यही 50मा नपाएर।
होइन म चाहिँ कतिखेर हो मम्मी?
रुन्छ के अझै कानु।
दाइ दिनु न यार।
हेर्नु त तपाईँले गर्दा मेरो छोरा रुँदैछ, 50 गर्नु है।
कहाँ दिदी, मेरो आँखा छैन, मिल्दैन 50मा त।
अन्तिम 40 40मा गर।
लौ दिदी, 50मा नमिलेको 40मा कसरी मिल्छ?
मिलाउन भाइ, त्यसो भए तिम्रो न मेरो, ल 50मा गर।
मिल्दैन दिदी। ए हस् दिदी, लान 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 लान।
दाइ दुई चारवटा आलु थपिदिनु न है।
मम्मी यार तपाईँ त खतरा हुनुहुँदो रहेछ यार।
आमा हो आमा।
ए आमा यत्रो महँगो दाइ,
भाइ अहिले 1 केजी आलुको यति नै छ यार।
धेरै महँगो भन्नुभयो क्या दाइ?
अरे भाइ यति नै छ, लाने भए लैजाऊ, नलाने भए नलैजाऊ।
के साह्रो महँगो यार।
भाइ सस्तोमा सब्जी चाहियो?
हजुर चाहिँ को हो?
म जेनु जेनु ब्लक।
सेन्यु ब्लग। के हजुरलाई चिन्छु म?
म जस्तो राम्रो केटीलाई कसले चिन्दैन हौ? आफ्नै छ नि त पारा मेरो। तिमीलाई सब्जी सस्तोमा चाहियो कि चाहिएन?
हजुर चाहियो।
एउटा ट्रिक छ, त्यो युज गर, सब्जीहरू सस्तोमा पाउँछौ तिमीले।
कुन ट्रिक?
10 रुपियाँ देऊ। ट्रिक चाहिँ यो हो कि भाइ?
यो ट्रिक काम गर्छ र? दाइ सब्जी कसरी?
सस्तोमा लैजाऊ भाइ, सस्तोमा। कुन सब्जी लान्छौ? बरु सबै लैजाऊ, मिलाएर दिन्छु।
दाइ 1 केजीको आलु कसरी?
मात्र 30 रुपियाँ भाइ, लैजाऊ भाइ, लैजाऊ, लैजाऊ।
साँच्ची दाइ?
राति भइसक्यो यार भाइ, ढिलो भइसक्यो, लैजाऊ भाइ, लैजाऊ। के के लान्छु मिलाएर दिन्छु सबै यार।
सही हो सही हो, मलाई दिनु त 1 केजी आलु।
भाइ सब्जी सस्तोमा पायौँ नि।
एकदम दिदी एकदम।
मैले भनेको थिएँ नि सब्जीहरू रात हुने हुने बेला किन सस्तोमा दिन्छ भनेर।
दिदी तपाईँको आइडिया त खतरा रहेछ यार।
आफ्नै छ नि त पारा मेरो।
तर साँच्ची दिदी तपाईँले त अघि हिजो नै सब्जी किन्नुभयो त, अहिले चाहिँ किन नकिन्नु भएको दिदी?
त्यो तिमीले घर गएर थाहा पाउँछ भाइ।
घर गएर थाहा पाउँछु।
ल म गएको।
साले गधा, सबै सब्जी बिक्री गर्दै आइस।
झन् पैसा बचाइदिएर सस्तोमा ल्याएको राम्रो भन्नु त कहाँ हौ उल्टै।
दिमाग छैन तेरो, सस्तो भएर के गर्नु सबै सब्जीहरू बिग्रेको भएपछि।
झन् मैले यस्तो दिमाग लगाएर सब्जी सामसाम बेला किनेको सस्तो पाइन्छ भनेर आफ्नो दिमाग युज गरेर आफ्नो पारा युज गरेर क्या मम्मी, आफ्नै छ नि त पारा मेरो।
त्यो टाउको पारा साले सुरुमा राम्रो सब्जीहरू अरू मान्छे लग्दैन, लास्टमा
बुझिनँ, तपाईँ जानु।
अब बुझिस् होइन?
अँ बुझेँ।
ल पैसा।
एउटा नियम झिक्नु पर्ने क्या, ठुलो भएको छोरालाई कुट्नै नपाउने भनेर।
2 hours later.
अनि सब्जी ल्याइस् त?
बजारमा सब्जी नै थिएन त।
सब्जी बजारमा सब्जी नपाएर के सुन पाउँछु त? खै सब्जी?
ए त्यो बजारमा यत्रो लाटे भएको छोरालाई पनि अझै हाल्छ यार।
ल दामी रहेछ त।
थोरै पानीपुरी पनि खाइदिउँ होला हौ, थोरै चटपटे नै खाइदिउँ होला हौ,
चलेन गाइस, चलेन चलेन चलेन।
थोरै अझै खाउँ होला हौ। यस्तो भएको थियो क्या मम्मी,
अरे गधा,
चलेन चलेन गाइस, चलेन चलेन।
थोरै अझै खाउँ होला हौ। यस्तो भएको थियो क्या मम्मी।
अरे गधा, त केही कामको छैनस्।
मम्मी सुन्नु न, थोरै पैसा दिनु न, बजारमा गएर के के खाएर आउँछु।
के साले यत्रो घिचेर आएर अझै भएन तँलाई त म।
ए मम्मी दुःख। ए जिन्दगीमा एउटा गाडी चाहिँ हुनै पर्ने रहेछ। के जिन्दगी पाएछ यार। त्यो बाउलाई एउटा गाडी किने मागेको यार, त्यो पनि किनिदिनु भएन यार सुड्डोले। कस्तो थोत्रो बाइक चढ्नु
कस्तो मारेर कस्तो नचलेको।
परेछ यार जिन्दगी यार। साला यो दुई पाङ्ग्रेमा त केटी नै पटिँदैन रहेछ यार। केटी पटाउनलाई त चार पाङ्ग्रै चाहिने रहेछ। झन्डो हो यार जिन्दगी पनि।
सो गाइस, भिडियो चाहिँ यति नै हो होइन। सो कस्तो लाग्यो लाइक एन्ड सब्सक्राइब ठोक्नु होला, बुझ्नु होला ल। सो ठिक छ, बाई।